पूर्ण वर्तमान कालका सूत्रहरू जस्तो ममा के लाग्छ? दै छु। हामी अथवा हामीहरूमा के लाग्छ? दै छौ। त्यसपछि त भएमा दै छस् अथवा दै छेस भनेको यो पुल्लिङ्ग भयो भने दै छस्, स्त्रीलिङ्ग भयो भने दै छस्। त्यसपछि तिमी, तिमीमा दै छौ दै छेउ भन्दाखेरि पुल्लिङ्ग भयो भने यो लगाउने, स्त्रीलिङ्ग भयो भने लगाउनु पर्छ। अब तिमीहरूमा के लाग्छ? दै छौ। त्यसपछि तपाई हजुर, यो दुईटा मध्ये कुनै एउटा दिएको हुन्छ भने के दै हुनुहुन्छ लगाउनु पर्छ। त्यसपछि अर्को ऊ यो त्यो भएमा दै छ अथवा दै छे, पुल्लिङ्ग भयो भने यो लगाउने, स्त्रीलिङ्ग भयो भने यो लगाउने। त्यसपछि उनी यिनी तिनी छ भने दै छन् दै छिन्, पुल्लिङ्ग भयो यो लगाउनु, स्त्रीलिङ्ग भने यो लगाउनु। उनीहरूमा दै छन्, पुल्लिङ्गमा दै छ, स्त्रीलिङ्गमा दै छे, बहुवचनमा दै छन्। पुल्लिङ्ग भयो जस्तो कुनै मानिसहरूको नाम भयो, पुरुषहरूको नाम भयो, जसमा के लगाउने? यसमा दै छ लगाउने। स्त्रीलिङ्ग भनेको महिलाहरूको नाम भए, महिलाहरूको कुनै नाम भएमा दै छे लगाउनु पर्छ। आ बहुवचन एकभन्दा बढी भएकोमा के हुन्छ? एकभन्दा बढी व्यक्तिहरूको नाम हुन्छ, जस्तो केटा केटीहरू भयो, जस्तो यो भयो भने के बहुवचन भयो, बहुवचनमा के लगाउने? दै छन्। अब यतिको सूत्रहरू याद गरिसकेपछि हामी उदाहरणतर्फ यसको अभ्यासतिर लाग्नुपर्छ।